नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका हाइलाइट्सबाट। गोर्खा बारपाकका भूकम्प पीडितले आफ्नै स्रोत साधन जुटाएर घर बनाउन थाले। काभ्रेको फलाटे र भुम्लुटारका भूकम्प पीडितसँग लाल पूर्जा नभएकै कारण अहिलेसम्म अनुदान सम्झौता भएन। राजनीतिक गतिरोध तोड्न मोर्चा र एमालेबीच संवाद सुरु। संविधानमा मधेसको मुद्दालाई सम्बोधन गरे मधेस केन्द्रित दललाई चुनावमा ल्याउन सजिलो हुने विश्लेषकको भनाई। लामो समयसम्म पनि राजदूत नियुक्ति नहुँदा विभिन्न देशमा कार्यरत नेपाली कामदार समस्यामा। र श्रृजना आमन्त्रण अन्तर्राष्ट्रिय भलिबल प्रतियोगितामा महिलातर्फको उपाधि सशस्त्र प्रहरी बलले जित्यो। पुरुषतर्फ त्रिभुवन आर्मी क्लब च्याम्पियन।
गोर्खा बारपाकमा भूकम्पले भत्किएका घर इट्टा, सिमेन्ट र रडको प्रयोग गरेर पक्कित बनाए, तर भूकम्प प्रतिरोधी घरको सरकारी मापदण्ड आउनु अघि नै बनाएकाले घरले अनुदान पाउने हो कि होइन भन्ने चिन्ताले बारपाकवासीलाई अहिले सताएको छ।
कहिले हिउँ पर्छ, कहिले पानी पर्छ, अनि बच्चा बच्ची छ, बुढी माउ छ, पालमुनि कति बस्ने है। त्यही भएर घर बनाउँदैछ, सरकारको पैसा दिन्छ कि आशले।
कान्छी गुरुङ जस्तै बारपाकका भूकम्प पीडितहरू कोही घर बनाउँदैछन् त कतिपयले बनाइ नै सके। पहिलो किस्ताको 50,000 पाएपछि र पाउन अघि जेनतेन ऋण खोजेरै भए पनि पक्की घर त बनाए, तर अहिले आफूले बनाएको घरले सरकारी मापदण्ड अनुसार मान्यता पाउने हो कि होइन भन्ने चिन्ताले बारपाकका भूकम्प पीडितलाई पिरलेको छ।
पहिला किस्ता 50,000 पायो, त्यो चाहिँ केही हुन्न, अब जग्गा हाल्ने केही पनि हुन्न त। अब के गर्ने, यताउति ऋण सिन काट्यो, त्यहाँबाट अब बनाउनु थालेको।
निजी आवास पुनर्निर्माणका लागि बारपाकका 1300 घरधुरी पहिलो किस्ता बापतको 50,000 पाउने सूचीमा परेको थियो। अहिले 555 वटा घर बनिसकेको बारपाक गाविस कार्यालयले जनाएको छ। तर बनेको अधिकांश घर सरकारी मापदण्डसँग नमिल्दा दोस्रो किस्ताका लागि प्राविधिक सिफारिस हुन सकेको छैन।
भवन आवास कार्यालयले भूकम्प प्रतिरोधी हुन् र नेपाल सरकारले निर्धारण गरेको नर्म्स अनुसार छ भनेर सिफारिस नहुँदासम्म दोस्रो किस्ताको रकम दिन हामीलाई अप्ठ्यारो पर्छ र रकम निकासा हुँदैन।
पुनर्निर्माण सम्बन्धी कार्यविधि र त्यसको कार्यान्वयनमा तालमेल नहुँदा घर बनाए तापनि दोस्रो किस्ताको विषयमा बारपाकवासीले भोग्नु परेको समस्याको तत्काल समाधान खोज्न सम्बन्धित निकायको तत्परता जरुरी छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, बारपाक, गोर्खा।
यता अनुदान पाएकाले केहीले घर बनाउन थाले पनि लाल पूर्जा नभएकै कारण काभ्रेको फलाटे र भुम्लुटारका भूकम्प पीडितले अहिलेसम्म अनुदान सम्झौता नै गर्न पाएका छैनन्।
2032 सालमा गाउँ पुगेको नापी टोलीले दुई गाविसको सिमाना विवादका कारण लाल पूर्जा बाँड्न नसकेपछि काभ्रेको फलाटे र भुम्लुटारका बासिन्दा लाल पूर्जा विहीन बनेका हुन्। लाल पूर्जा नभएकै कारण बैंकिङ कारोबारबाट वञ्चित यी दुई गाविसका अधिकांश भूकम्प पीडित अनुदान नपाएसम्म नयाँ घर बनाउन सक्ने अवस्थामा छैनन्।
सात सिमानामा विवाह भयो अरे, हामी पछिको मान्छेलाई के थाहा, पहिला मान्छे त्यसो हुन्छन्। अब समस्यै समस्या, न ब्याङ्क ब्यालेन्समा चल्छ, यसो धितो राखेर यसो घर बनाऊ भने पनि।
स्थायी आवास निर्माणका लागि अनुदान पाउने सूचीमा परेका फलाटे र भुम्लुटारका 1026 परिवार आफूले भोगचलन गर्दै आएको घर जग्गाको निस्सा बोकेर धेरैतिर धाइरहेका छन्। तर अहिलेसम्म ती सबै निकायबाट लाल पूर्जा तत्काल उपलब्ध गराउने आश्वासन मात्र पाएको पीडितको गुनासो छ।
धुलीखेल आउँदाखेरि 15 दिन 20 दिन एक महिनाको चाहिँ कर्मचारी पठाइदिने, काजमा पठाइदिने, अनि ऊ यहाँ आउने, ती कर्मचारी आउँदा चाहिँ एउटा एक खालको चाहिँ नि घुम्न आ जस्तो गर्ने।
लाल पूर्जा विहीन यी दुई गाविसका भूकम्प पीडितको समस्या बुझ्न शुक्रबार गाउँ पुगेको काभ्रेका प्रमुख जिल्ला अधिकारी सहितको टोलीले पनि उनीहरूको समस्या तत्काल समाधान गर्ने आश्वासन दिएर फर्किएको छ।
अहिलेको कार्यविधिले कुनै पनि जग्गा जसले कमाएर बसिराखेको छ, किनबेच पनि भइराखेको छ, निस्सा छ भने उसँग सम्झौता हुन्छ। म सम्झौता गराउन पहल गर्छु, सम्झौता गरिन्छ।
भूकम्पले घरबास गुमाएर 22 महिनादेखि जस्ताको छाप्रोमा कष्टपूर्ण जीवन चलाइरहेका लाल पूर्जा विहीन यी भूकम्प पीडित आश्वासनले मात्र चित्त बुझाउन सक्ने अवस्थामा छैनन्। सरकारले उनीहरूको समस्या तत्काल समाधान गर्न जरुरी छ।
कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
हामीले आज काभ्रेका जग्गाधनी पूर्जा नभएका भूकम्प पीडितलाई सोधेका छौं, तपाईले अनुदान रकम पाउन कसले के गर्नु पर्ला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
रसिदको आधारले त्यो जुन पाइने छ नि सरकारले दिने त्यो 1,50,000 यस्तो त्यो तुरुन्तै अहिले दिएदेखि अहिले मान्छेहरूले 2 वर्षका बिचमा घर बनाउँछ।
हामीलाई त अब त्यो लाल पूर्जा भयो भने न्याय पाउँछौँ होला भन्ने त्यो भावना छ।
नापीले नै पूर्जा दिइहाल्यो भने चाहिँ हामीलाई चाहिँ तुरुन्तै हामीले चाहिँ यो न्याय पाउँछ।
हामीलाई रसिदको भरमा दिँदाखेरि चाहिँ कल्याण हुन्थ्यो।
तिरतिरिया रसिदले अब हाम्रो त्यही उसमा दिनुभयो हुन्थ्यो।
जो पूर्जा नभएका जनताहरू छन् ती रसिदको भएर आफ्नो भोग चलन गरिरहेछन्, तिनीहरूलाई त्यो रसिदको भएर पैसा दिने व्यवस्था गरिदिएदेखि राम्रो हो।
लाल पूर्जा नभएको कारणले हामी पाइरहेको छैन। लाल पूर्जा तत्काल भन्ने बेलामा हुँदैन, त्यसकारण हाम्रो रसिदको आधारमा भए पनि जे जस्तो भए पनि हाम्रो आधार अप्नाएर हामीले चाहिँ पाउनुपर्छ।
नापीले दियो भनेदेखि हामी त्यो लाल पूर्जा बन्दगी राखेपछि हामी घर बनाउँछौँ।
सरकारले गर्नु पर्यो नि, हामीले के गर्नु?
लाल पूर्जा भए घर बनाएर बस्नुहुन्थ्यो।
राहत कार्ड पनि हामीलाई दिएको छँदैछ, त्यही राहत कार्डको आधारमा चाहिँ अब हामीलाई पहिलो किस्ता र हामीलाई सरकारले दिने चाहिँ राहत दिए हुन्थ्यो।
संविधान संशोधन गरी राष्ट्रियता नै संकटमा पर्ने प्रमुख प्रतिपक्षी नेकपा एमालेको भनाई र संशोधन नगरी चुनावमा नजाने मधेसी मोर्चाको अडानका कारण मुलुकको राजनीति एक वर्ष यता अन्यलको भुमरीमा परेको छ। तर केही दिन यता मोर्चा, एमाले र सरकारबीच संवाद सुरु हुनुले लामो राजनीतिक गतिरोध अन्त्यका लागि झिनो आशा गर्ने ठाउँ पनि देखिन थालेको छ।
सरकारले चुनाव तयारीका लागि निर्वाचन आयोगलाई पत्र पठाए पनि प्रमुख दलबीचको असमझदारीकै कारण मिति घोषणा गर्न सकेको छैन। प्रमुख तीन दल कांग्रेस, एमाले र माओवादी केन्द्रले तत्काल चुनावमा जानुपर्ने बताइरहँदा संविधान संशोधनको पक्षमा रहेको मोर्चालाई भने मनाउन सकेका छैनन्। तैपनि यसबीचमा एमाले र मोर्चा अनि प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच अनौपचारिक संवाद सुरु हुनुले राजनीति निकास उन्मुख हुने अपेक्षा बढाएको छ।
अहिले नै दुई पक्षको बीचका असमझदारीहरू हटे, हामी साझा धारणामा आइपुग्यौं या साझा निष्कर्ष निस्क्यो भन्ने त होइन, यस्तो निष्कर्ष निकाल्नु एकदमै हतार हुनेछ। तर पनि संवाद चाहिँ सुरु भएको छ, छलफल सुरु भएको छ, आफैमा यो एउटा सकारात्मक कुरा हो।
व्यक्तिगत बसाइमा धेरै कुराहरू उहाँहरूले पनि अनुभूति गर्नुहुन्छ, तर सार्वजनिक रूपले धारणा व्यक्त गरिसकेको हुनाले उहाँहरूलाई पनि कठिन भइरहेको छ। त्यो कुरा हामीले पनि बुझिरहेका छौँ। हामी बीचमा कुनै अहिलेसम्म पनि अहिलेसम्मको संवादमा कुरा मिलिहाल्ने, निष्कर्षमा पुगिहाल्ने नतिजामूलक अवस्था आइहाल्ने भन्ने देखेको छैन।
संविधान संशोधन नगरी चुनावमा नजाने मोर्चाको अडान र संशोधन गर्न नहुने एमालेको दबावका कारण अन्यलमा रहेको राजनीतिलाई निकास दिन दुवै पक्ष लचिलो हुन आवश्यक छ। एमाले र मोर्चाबीचको संवादहीनता अन्त भए पनि कुरा भने अझै मिलिसकेको छैन।
नयाँ ढंगले सहमति र सहकार्यको राजनीति अगाडि बढाउँदै संविधान संशोधन गर्दै जाने, यसलाई समृद्ध बनाउँदै जाने र संविधान कार्यान्वयन गर्दै जानेतर्फ सोच्नुपर्छ।
असहमति राखेर पनि निर्वाचनमा जान सकिन्छ। त्यस भएर हामी निर्वाचनमा जाउँ, निर्वाचनमा नजाँदा मुलुकलाई घाटा हुन्छ भनिरहेका छौँ। उहाँहरू अब संविधान संशोधन नभइकन निर्वाचनमा जान गाह्रो छ भनिरहनु भएको छ। त्यो कुरामा ठ्याक्कै हामी एक ठाउँमा त आइपुगेका छैनौँ, तर कहीँ न कहीँ देश अप्ठ्यारोमा पर्यो, अब देशका निम्ति अलि जिम्मेवार ढङ्गले सोच्नुपर्छ भन्ने कुराको चाहिँ रियलाइजेसन छ जस्तो मलाई लाग्छ।
मोर्चाको असहमति बीच चुनावमा जान नसकिने एमालेको निचोट र एमालेको साथ नपाए गन्तव्यमा पुग्न नसकिने मोर्चाको निष्कर्षबीच संवाद सुरु हुनु सकारात्मक छ। तर संविधान कार्यान्वयनका लागि 2074 माघ 7 भित्र तिनै तहको निर्वाचन गरिसक्नुपर्ने बाध्यतालाई आत्मसात गर्दै मोर्चा सहित प्रमुख तीन दल चुनावमा एकमत हुन ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र रञ्जन कार्कीका साथ दशरथ राई, काठमाडौँ।
दलहरूबीच सहमति नहुँदा मुलुकको भावी राजनीतिक दिशा के हुने भन्ने अन्यल कायमै छ। संविधान कार्यान्वयनका लागि अबका 11 महिनामा 3वटा चुनाव गराउनु पर्ने हुन्छ। अनिर्णयको बन्दी बनेका दलहरूलाई सहमतिमा ल्याएर राजनीतिक निकासमा जाने उपयुक्त विकल्प के हुन सक्ला? प्राध्यापक कृष्ण पोखरेलको यो विश्लेषण।
संविधानमा त्यो सीमाङ्कन बाहेकका केही कुराहरू, अहिले प्रस्ताव गरिएका भन्दा बाहेक पनि केही कुराहरू, जस्तो प्रदेशको मातहत गाउँ बस्ने गरिकन यदि त्यो व्यवस्था संविधानमा गर्ने हो भनेदेखि मधेसवादी दलहरू पनि आन्दोलनका कुरा त गर्लान्, उनीहरू निर्वाचनमा आउँछन्। त्यसैले समाधान चाहिँ संविधानमा कहीँ न कहीँ मधेसका मुद्दाहरूलाई सम्बोधन गर्ने, ताकि त्यो संविधान कार्यान्वयन भनेको त अहिले त निर्वाचन नै हो, निर्वाचनको त विकल्प छैन, त्यो निर्वाचन गर्ने ढोका त्यसले खोल्छ जस्तो मलाई लाग्छ। त्यो राजनीतिको बाटो भने त राजमार्ग होइन, हेर्नुहोस् बाङ्गो टिङ्गो त हुन्छ नै। त त्यसैले आउने भनेको मतलब के हो भनेदेखि सहर्ष सबै कुरा स्वीकार गरेर आएका हुँदैनन्। ती एजेन्डाहरूमध्ये कतिपय एजेन्डामा उनीहरूले आफ्ना रिजर्भेसन राखेर आउँछन् उनीहरू जस्तो मलाई लाग्दछ।
जेठमा इलेक्सन चाहिँ के होला सर, के लाग्छ?
मैले जेठमा इलेक्सन सम्भव देखिरहेको छैन। अहिलेकै यही गतिमा काम गर्ने हो भने जेठमा इलेक्सन हुन्छ जस्तो लाग्दैन। बरु इलेक्सन चाहिँ कता कता मलाई के लाग्छ भने सङ्घीय संसदको निर्वाचन गरेर प्रदेशको गरेर अनि गाउँमा आउने हो भने त्यो बाटो चाहिँ सुल्टो हुन्छ र त्यो सहज हुन्छ। यदि संविधानमा त्यो संशोधन गरेर गयो भनेदेखि चाहिँ मधेसवादी दलहरूका लागि, मधेस केन्द्रित दलहरूका लागि पनि त्यो सहज हुन्छ जस्तो मलाई लाग्दछ। उनीहरूले चाहेको चाहिँ के हो भने त्यो गाउँ प्रदेशको मातहत हुनुपर्छ भन्ने उनीहरूको सबभन्दा ठुलो कुरा छ।
समाचारमा पुनः स्वागत छ। नेपालीहरूको मुख्य श्रम गन्तव्य मुलुकहरू करिब 3 वर्षदेखि राजदूत विहीन छन्। राजनीतिक भागबण्डा नमिलेर राजदूत नियुक्तिमा ढिलाइ भइरहँदा ती देशमा कार्यरत नेपाली कामदारको समस्या भने दिन प्रतिदिन बढ्दो छ। रोजगारीका लागि विदेश गएकाहरू अप्ठ्यारोमा परेपछि स्वदेशमा परिवार र आफन्त झनै पीडित बनेका छन्।
साउदी अरबमा समस्यामा परेको नातिको 7 महिनासम्म पनि उद्धार नभएपछि ललितपुरका रामकृष्ण खत्री गत शुक्रबार वैदेशिक रोजगार विभाग हुँदै प्रधानमन्त्री कार्यालयसम्म पुग्नुभयो। विदेशमा अप्ठ्यारोमा परेका छोरा नातिका लागि हार गुहार गर्दै उहाँ जस्ता धेरै अभिभावक हिजो आज दैनिक जसो सरकारी अड्डा पुग्ने गरेका छन्।
मुद्दा दर्ता दसैँ अगाडि गरिएको हो र त्यसलाई जसरी भए पनि नेपाल उद्धार गर्नु पर्यो भने उद्धार शाखामा पनि मैले मुद्दा हालेँ, त्यसको सुनाइ भएको छैन।
राजदूतविहीन बनेका नेपाली दूतावास निकममा हुँदा कामदारका आफन्त प्रधानमन्त्रीको कार्यालयसम्म चाहर्नु पर्ने बाध्यता आएको हो। खाडी देशमा काम चलाउमा सीमित भएका दूतावास पनि कामदारको समस्या बुझ्ने र सम्बन्धित निकायमा रिपोर्टिङ गर्नेतर्फ केन्द्रित छैनन्।
दूतावासको हेड अफ मिसनै नभएपछि, नेतृत्व गर्ने व्यक्ति नै नभएपछि त्यहाँ आउने धेरै समस्याहरू हुन्छन्। त्यो समस्याहरूलाई तत्काल निर्णय गर्नुपर्ने हुन्छ। त्यो निर्णय गर्नुपर्ने अवस्थामा चाहिँ नि राजदूत नहुने बित्तिकै त्यो निर्णय गर्न तलकोलाई गाह्रो हुन्छ। उनीहरूले अब कमसेकम मन्त्रालयमा सोध्नुपर्छ कति कुराहरू, र मन्त्रालयमा सोद्धाखेरि त्यो जुन चाहिँ हाम्रो प्रोसेस छ त्यो प्रोसेसले गर्दाखेरि एकदम लामो समय लाग्ने हुनाले समस्यालाई तुरन्तै समाधान गर्न चाहिँ गाह्रो भएको छ।
राजदूत नहुँदा कामदारको उद्धार मात्र होइन, उनीहरूको सामाजिक सुरक्षाका विषयमा समेत कूटनीतिक लबिङ हुन सकेको छैन। कतिसम्म भने कामदारको अधिकारका विषयमा कुरा गर्न कतार स्थित नेपाली दूतावास कहिल्यै कतारको मन्त्रालय नपुगेको रिपोर्टिङ कतारी कूटनीतिज्ञले श्रम मन्त्रालयमा गरेका छन्। तर राजदूत नियुक्ति भने सधैँ राजनीतिक भागबण्डामै अल्झिएको छ।
प्राथमिकतामा त छ जस्तो लाग्छ मलाई, त्यसको बारेमा कुरा भइरहेको छ। तर चाहिँ अब यही हो, कोaliसन गभर्मेन्टमा अलिकति चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। यो अहिलेको जुन 13वटा जुन भन्नुभयो नि तपाईँले, त्यो 13वटा चाहिँ करिब करिब सबै पोलिटिकल एपोइन्टीहरूको लागि छुट्याएको यो। तर त्यही अलिकति चाहिँ कोaliसन गभर्मेन्टको एउटा चाहिँ बाध्यता भनौँ, सिटमा डेस्टिनेसनमा चाहिँ कुराहरू चाहिँ अलिकति मिलाउनु पर्ने हुन्छ, अलिकति ढिलो भएको।
सरकारले राजदूत नियुक्ति र दूतावासलाई सबल बनाउन जति ढिला गर्छ, कामदारको अधिकार, समस्यामा परेकाको उद्धार र सामाजिक सुरक्षाको विषय झन बोझिलो बन्दै जाने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ नवराज पाण्डे र सुमन पन्थ, काठमाडौँ।
भनिन्छ कला यस्तो शक्ति हो जसले ऐतिहासिक पहिचानलाई जीवन्त तुल्याइरहेको हुन्छ। नलेखिएको ऐतिहासिक दस्तावेज पनि हो कला, तर संरक्षण र प्रवर्धन नहुँदा देशको पहिचान विस्तारमा सहयोगी बन्न सक्ने हस्तकलाप्रति पछिल्लो पुस्ताको आकर्षण घट्न थालेको छ।
पुराना मठ मन्दिर र घरका छेल ढोकामा देखिने यी कला हेर्दा जति सुन्दर र आकर्षक लाग्छन्, यिनीहरूको ऐतिहासिक र सांस्कृतिक मूल्य त्योभन्दा बढी छ। प्राचीन शास्त्रमा आधारित रहेर कुद्नु पर्ने यी कलात्मक वस्तुको निर्माण सामान्य सिपले सम्भव छैन। परम्परागत आधारमा निर्माण हुने यस्ता कलात्मक वस्तुको व्यापार फस्टाउँदो भए पनि पेसा पुस्तान्तरण नहुँदा व्यवसायी चिन्तित छन्।
सबै मान्छे विदेश लाग्यो, अब यतातिर जनशक्ति भनेको धेरै कम भइसक्यो, काम गर्नलाई मान्छे नै छैन।
हस्तकला अन्तर्गत 35 भन्दा बढी विधा समेटिएका छन्, जसमध्ये काष्ठकला, प्रस्तर कला र धातु कलाप्रति पछिल्लो पुस्ता आकर्षित हुन सकेको छैन।
धातुको यो व्यवसाय चाहिँ एकदम राम्रो भइरहेछ अहिले, तर हामी कहाँ त्यो जनशक्तिको धेरै अभाव छ। त्यसकारण अब आफ्नो इच्छा अनुसार उत्पादन गर्न सकिरहेको छैन।
प्राचीनतम महत्व बोकेका यी कलात्मक वस्तु भारत, चीन, अमेरिका लगायतका देशमा निर्यात हुँदै आएका छन्। व्यापार फस्टाउँदो भए पनि दक्ष जनशक्ति नहुँदा समस्या बढ्दो छ। परम्परागत कलाको विकासका लागि सरकारी तवरबाट पहल हुन नसकेको व्यवसायीको गुनासो छ।
सरकारले यो क्षेत्रको विकासको लागि, यो क्षेत्रलाई निरन्तरता दिनको लागि त्यस्तो कुनै पनि इन्स्टिट्युट या ट्रेनिङ सेन्टर या कलेज स्थापना गरेको छैन, जसले गर्दाखेरि नयाँ पुस्ताले यो सेक्टर सिक्न चाहिएको खण्डमा कहाँ गएर सिक्ने त, त्यो ठाउँ नै पाइएको छैन।
हस्तकलाको जगेर्ना र विकासका लागि विद्यालय र विश्वविद्यालय स्तरबाटै पहल गर्न नसके यस्ता कलाहरू इतिहासमै सीमित नरहलान् भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा युवराज आचार्य, काठमाडौँ।
उपत्यकाको पुरानो शहर पाटनको मुख्य आकर्षणको केन्द्र कृष्ण मन्दिरको पुनर्निर्माण सुरु भएको छ। 16औं शताब्दीमा ढुङ्गै ढुङ्गाबाट बनाइएको कृष्ण मन्दिरको पुनर्निर्माण कसरी भइरहेको छ त? शिखर शैलीमा निर्मित 21 गजुर भएको कृष्ण मन्दिर पुनर्निर्माण सम्बन्धी सुविन्द्र श्रेष्ठले तयार पारेको यो रिपोर्ट।
हामी पुग्दा कृष्ण मन्दिर प्राङ्गणमा भक्तपुरका सूर्यबहादुर रञ्जितकार ढुङ्गामा बुट्टा कुद्न व्यस्त हुनुहुन्थ्यो। 400 वर्ष पुरानो कृष्ण मन्दिरका हुबहु बुट्टा कुद्नु त्यति सजिलो छैन।
कृष्ण मन्दिरको ढुङ्गा बनाउँछु, इलो भन्छ, यो माथि थामको फुटेको थियो, त्यही भएर इलो बनाउने छु कि त्यसको लागि अब बुट्टाहरू बनाउने छु।
मल्लकालीन ललित कलाको अनुपम नमुनाको रूपमा रहेको कृष्ण मन्दिरको माथिल्लो भागमा भूकम्पबाट धेरै क्षति पुगेको छ। एकैपटक भत्काउँदा पुरातात्विक मान्यता विपरीत हुने भन्दै काठमाडौँ उपत्यका संरक्षण कोषले बिग्रिएका भाग मात्र फोडेर पुनर्निर्माण गरिरहेको छ।
यस्तो काममा चाहिँ अब नयाँ बनाउने जस्तो त हुँदैन, अलिकति समय चाहिँ लाग्छ। किनभने अब नयाँ बनाउँदाखेरि हामी स्क्रचदेखि बनाउने भयो। अब यो पुरानो चिज चाहिँ बाहिरबाट जति बिग्रिएछ भित्रबाट धेरै जसो चाहिँ बढी बिग्रिरहेको हुन्छ। त्यो चाहिँ अब पार्ट बाई पार्ट हामीले चाहिँ खोलेर खोल्दै बनाउँदै अध्ययन गर्दै जाँदाखेरि अलि समय चाहिँ लाग्छ। अब नयाँ जस्तो चारै कर्नरबाट चाहिँ एकैचोटि उठाउन पनि मिल्दैन। एउटा कर्नर बनायो, फेरि पहिला बिगार्यो, अध्ययन गर्यो, बनायो, त्यसपछि अर्को कर्नरमा जान्छौँ। त्यसरी हुँदाखेरि समय चाहिँ लाग्छ।
मल्लकालमा बनाइएका यस्ता सम्पदा त्यस्तै सामग्री जुटाएर पुनर्निर्माण अघि बढाइएको छ। कोषले पुरातत्व विभागको प्रत्यक्ष निगरानीमा आफै स्रोत जुटाएर दरबार क्षेत्रको पुनर्निर्माण गरिरहेको छ। कृष्ण मन्दिरसँगै ललित कलाको खुल्ला संग्रहालय मानिने पाटन दरबार क्षेत्रको पुनर्निर्माणलाई पनि तीव्रता दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, ललितपुर।
समाचारमा पुनः स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहालले बारामा निर्माण हुने दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल र द्रुत मार्ग आफ्नै कार्यकालमा शिलान्यास हुने बताउनु भएको छ। हाम्रै पालामा एयरपोर्ट र फास्ट ट्र्याक भन्ने नाराका साथ दुवै आयोजना निर्माणका लागि दबाव दिन बारामा भइरहेको 100 दिने अनसनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो प्रतिबद्धता जनाउनु भएको हो।
एकाध महिनाभित्र नै मेरै नेतृत्वमा र मैले नै शिलान्यास गर्ने गरी यो आयोजना अगाडि बढाउने पहलको म विश्वास दिलाउन चाहन्छु।
प्रधानमन्त्री दाहालले द्रुत मार्ग निर्माणको मोडेल र व्यवस्थापनका लागि समिति गठन भइसकेकाले समितिले बुझाउने प्रतिवेदनका आधारमा प्रक्रिया अघि बढ्ने बताउनु भएको छ। आर्थिक वर्ष सकिन 5 महिना मात्र बाँकी रहँदा जिल्ला कृषि विकास कार्यालय भक्तपुरले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रम सञ्चालन गर्ने भएको छ। परियोजनाले मौरी पालन, च्याउ खेती, तरकारी खेती र धान उत्पादनलाई थप व्यावसायिक बनाउन प्रस्ताव आह्वान गरेको छ। किसान समूहबाट आउने प्रस्ताव हेरेर कार्यालयले अनुदान र पूर्वाधार बनाउन सहयोग गर्ने जनाएको छ।
जना मिलेर यो क्षेत्रमा यो खेती गर्छौं भनेर उहाँहरूले समिति बनाउनुहुन्छ। हामी सहजीकरण मात्रै गर्छौं। अब कृषि औजार उपकरणहरू त्यो क्षेत्रमा के के चाहिन्छ त्यसको पनि व्यवस्था हुन्छ।
परियोजना अन्तर्गत साना व्यवसाय कृषि उत्पादन अन्तर्गत जिल्लाभरि 200 रोपनी क्षेत्रफलमा नगदी बाली, 400 घार मौरी पालन र च्याउ खेती सञ्चालन हुने बताइएको छ। व्यवसायिक कृषि उत्पादन केन्द्र अन्तर्गत ताथली, नगरकोट, बागेश्वरी, ददीकोट र सिपाडोललाई धान उत्पादन ब्लक तथा थिमी, सूर्यविनायक, नगरकोट र अनन्तलिङ्गेश्वरलाई तरकारी खेती ब्लकमा विभाजन गरिएको छ। परम्परागत स्थानीय पोषिला खाद्य पदार्थहरूको प्रवर्धन गरी पोषणयुक्त खानेकुरा खाने बानीको विकास गर्न भन्दै हेटौडामा खाद्य मेला आयोजना गरिएको छ। क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौडाको आयोजनामा भएको मेलामा खाद्यसँग सम्बन्धित 57वटा स्टल राखिएका छन्। स्टलमा विभिन्न जात जातिका लोप हुन लागेको पोषिलो खाद्य वस्तु बिक्रीका लागि राखिएका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको सहयोगमा आयोजना भएको मेलामा थारू, मगर, गुरुङ, तामाङ, नेवार, राई र दनुवार समुदायले खाजा र खानाका रूपमा प्रयोग गर्ने खाद्य वस्तुहरू राखिएका छन्। मेलामा जुम्लाको चामल, फापरको पिठो, स्याउको सुकुटी, मकै, कुदो, फापर, मह, मास लगायतका खाद्य परिकारका स्टलहरू पनि राखिएका छन्।
कोरियन ब्रान्ड सिमिसोको उत्पादन नेपालमा बिक्री सुरु भएको छ। कोरियन प्रविधिबाट चीनमा उत्पादित दैनिक प्रयोगका सामग्रीको नेपालमा बिक्री सुरु भएको हो। भान्सामा प्रयोग हुने वस्तुहरू र पर्स, टावेल, घडी, खेलौना, श्रृङ्गारका सामग्री, ब्याग लगायतका उत्पादन राखिएका छन्। सिमिसोले 6 वर्षदेखि दैनिक जीवनमा प्रयोग हुने 3000 भन्दा धेरै किसिमका सामान उत्पादन गर्छ।
समाचारमा पुनः स्वागत छ। वैदेशिक रोजगारीका सिलसिलामा युवाहरू ठगिने र विदेशमा अलपत्र पर्ने क्रम बढेसँगै चेतनाका लागि देशका विभिन्न जिल्लामा गन्धर्वको गीत यात्रा सुरु गरिएको छ। एक महिने लामो गीत यात्रा लिएर गन्धर्वहरू उदयपुरको दुर्गम गाउँ बस्तीमा पुगेका छन्।
गाउँ बस्ती दिनदिनै खाली हुन थाले, सन्तानको साथ पाउन छाडे आमा बाले।
वैदेशिक रोजगारीका लागि युवा पलायन हुने क्रमले गाउँघरमा पारेको असर झल्काउँदै गन्धर्वहरू आफन्तको नाममा दलालले फसाउने प्रवृत्ति बढेकाले चनाखो रहन भनिरहेका छन्।
दलालको छ्यापछ्यापी गाउँ बस्ती टोलमा फसाउँछन् यिनीहरूले आफन्तको नाउँमा।
सारङ्गीको र्याई र्याईमा बाकसमा आउने लासको प्रसंग जोडेर वैदेशिक रोजगारीका सिलसिलामा विदेश जाँदाको पीड़ा सुनाउँदा गाउँघरका थुप्रै आमा बुवा भक्कानिन्छन्।
तिन तिन लास दिनमा आउँछ काठमाडौँमा, दाजुभाइ मर्दैछन् अरब तातो घाममा। ए आमा बिछोडिँदा मन कति रुन्छ।
सकेसम्म स्वदेशमै रोजगारी गरौं, विदेश जाने नै भए सिप सिकेर आवश्यक सूचना लिएर मात्र जाउँ भन्ने सन्देश गन्धर्वले दिइरहेका छन्। श्रम तथा रोजगार मन्त्रालय अन्तर्गतको सुरक्षित आप्रवासन परियोजनाले उदयपुर, खोटाङ, रामेछाप र धादिङका गाउँ गाउँमा गन्धर्वको गीत यात्रा गरिरहेको हो। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रभावकारी बनाउन के गर्नु पर्ला? ए राजनैतिक हस्तक्षेप मुक्त, बी योग्य नेतृत्व चयन र सी प्रभावकारी कानुनी व्यवस्था। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए राजनैतिक हस्तक्षेप मुक्तमा 34%, बी योग्य नेतृत्व चयनमा 59% र सी प्रभावकारी कानुनी व्यवस्थामा मात्रै 7%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, वैदेशिक रोजगारीमा जान चाहनेलाई के सुझाव दिनुहुन्छ? ए स्वदेशमै विकल्प खोज, बी बुझेर मात्र जाऊ र सी तालिम लिएर जाऊ। जनमतको अन्तिम परिणाम भोलि 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। मैथिली भाषाका साहित्यकार अयोध्यानाथ चौधरीको पाँचौं कृति आलेख संग्रह आज जनकपुरमा विमोचन गरिएको छ। मिथिला नाट्य कला परिषदले आज जनकपुरमा आयोजना गरेको कार्यक्रममा सो पुस्तक विमोचन गरिएको हो। पुस्तक विमोचन कार्यक्रममा सहभागीहरूले चौधरीको विकिरण चिन्तन आलेख संग्रहलाई वक्ताहरूले प्रशंसा गरे। कार्यक्रमका सहभागी साहित्यकार र मैथिली भाषा अनुरागीहरूले मैथिली भाषा साहित्य समृद्ध रहे पनि यसको संरक्षण र सम्वर्धनका लागि सबैले ध्यान दिनुपर्ने आवश्यकता औल्याएका थिए।
एमालेका नेता राधाकृष्ण मैलालीले लेख्नुभएको पुस्तक नलेखिएको इतिहास विमोचन गरिएको छ। राजधानीको प्रज्ञा भवनमा आज आयोजित कार्यक्रममा वरिष्ठ पत्रकार भैरव रिसालले पुस्तकको विमोचन गर्नुभयो। पुस्तकमा झापा आन्दोलन, राजाको पालामा मन्त्री हुँदाको अनुभव, 2046 सालको आन्दोलनको सेरोफेरो, वाम एकता लगायतका विषय समेटिएको छ। विमोचन समारोहमा पुस्तकमाथि प्राध्यापक द्वय सुरेन्द्र केसी र कृष्ण पोखरेलले समीक्षा गर्नुभएको थियो। कार्यक्रममा झापा आन्दोलनका सहभागीलाई पुस्तक दिएर सम्मान गरिएको थियो। पुस्तक अल्केमी पब्लिकेसनले बजारमा ल्याएको हो।
झापाको दमकमा विश्वमै अग्लो बुद्ध मूर्ति स्थापना गर्ने घोषणा गरिएको छ। आज राजधानीमा आयोजित कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा दमक नगरपालिकाले यस्तो घोषणा गरेको हो। करिब 24 हेक्टरमा फैलिने बुद्ध मूर्ति 194 मिटर अग्लो हुने बताइएको छ। बुद्ध मूर्तिसँगै विश्वविद्यालय र बुद्ध पार्क समेत निर्माण गरिने आयोजकहरूले जनाएका छन्। मूर्ति नेपाल सरकार र विभिन्न दात्री निकायको आर्थिक सहयोगमा निर्माण गरिनेछ। अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा राजनीतिमा सधैँ एउटै पात्र हाबी रहने, काठमाडौँको धुलो धुवाँ, भूकम्पपछिको पुनर्निर्माण लगायतका विषयले बढी चर्चा पाए। राजनीतिमा पात्र र प्रवृत्ति उही भएको भन्दै लेखनाथ पाण्डे फेसबुकमा लेख्नुहुन्छ, मान्नुहोस् नमान्नुहोस्, सवा शताब्दीदेखि नेपाली राजनीतिमा उही अनुहार छन्। तिनका घर, सम्पत्ति, प्रोफाइल बढे, जनतामा ऋण अनि नैराश्यता मात्रै बढ्यो। काठमाडौँमा धुलो धुवाँ बढेको भन्दै मधुसूदन रायमाझी लेख्नुहुन्छ, काठमाडौँ निकै अत्यास लाग्दो भो, मानिसहरू मुख देखाएर हिँड्नै सक्दैनन्। धुलो र धुवाँ आतंकले सीमा नागिसक्यो। लाखौं मानिसहरूको स्वास्थ्यसँग खेलवाड किन? धुलो धुवाँ रोक्न सरकारले नसकेको हो कि नचाहेको हो? भूकम्प पछिको पुनर्निर्माण ढिलो भएकोमा असन्तुष्टि जनाउँदै अनिता रिजाल लेख्नुहुन्छ, 90 सालमा धरहरा ढल्यो, जुद्ध शमशेरले एक वर्षमा बनाए, अहिले 2 वर्षमा बनाउने सुरसार छैन। मल्लकालको रानी पोखरी पनि सुकेछ। सबैभन्दा खत्तम व्यवस्था अहिलेको। हरेक कुरामा राजनीतिक भागबण्डा हुन थालेको भन्दै बाबुलाल भण्डारी व्यङ्ग्य गर्नुहुन्छ, सुरक्षा निकाय र अदालतमा समेत दलीय भागबण्डा। लोकतन्त्रको यस्तो सुन्दरतम अभ्यास संसारले हामीसँग सिकोस्। र जनक बहादुर शाहीले 29 वर्षपछि कालीकोट एयरपोर्टमा जहाज अवतरण भएको तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
पोखरामा सम्पन्न श्रृजना आमन्त्रण अन्तर्राष्ट्रिय भलिबल प्रतियोगितामा महिलातर्फको उपाधि सशस्त्र प्रहरी बलले जितेको छ। पुरुषतर्फ त्रिभुवन आर्मी क्लब च्याम्पियन बन्यो। सशस्त्रले आज भएको फाइनलमा न्यू डायमन्ड एकाडेमीलाई 3-1 को सेटमा पराजित गर्यो। सशस्त्रले 25-18, 25-14, 17-25 र 25-15 ले जित्दै उपाधिमाथि कब्जा जमाएको हो। हारसँगै न्यू डायमन्ड वर्षको चौथो उपाधि जित्नबाट चुकेको छ। पुरुषतर्फ च्याम्पियन बन्ने क्रममा आर्मीले चिर प्रतिद्वन्दी नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा पाखा लगायो। आर्मीले 25-21, 21-25, 27-25 र 25-13 को जित निकालेको हो। डेढ महिनाको अवधिमा आर्मीको यो तेस्रो उपाधि हो। महिला र पुरुष दुवैतर्फका विजेताले 1,55,555 रुपैयाँ पुरस्कार हात पार्दा उपविजेताले 77,777 रुपैयाँ प्राप्त गरेका छन्। व्यक्तिगत विधाको महिलातर्फको उपाधिमा भने न्यू डायमन्डको वर्चस्व रह्यो। न्यू डायमन्डकै सलिना श्रेष्ठ उत्कृष्ट डिफेन्डर, ललिता नाथ उत्कृष्ट ब्लकर, कृपा अधिकारी उत्कृष्ट सेटर र प्रतिभा माली उत्कृष्ट स्पाइकर घोषित भए। उत्कृष्ट सर्भर सशस्त्रकी रेशमा भण्डारी बने। यस्तै पुरुषतर्फ पुलिसका शमशेर बहादुर चन्द उत्कृष्ट डिफेन्डर, इमबहादुर राणा उत्कृष्ट सेटर र कुलबहादुर थापा उत्कृष्ट स्पाइकर चुनिए। आर्मीका हरि अधिकारी उत्कृष्ट ब्लकर र मनबहादुर श्रेष्ठ उत्कृष्ट सर्भर बने। विजेता सबैले समान 5-5 हजार पुरस्कार पाएका छन्। सर्वोत्कृष्ट खेलाडीको उपाधि भने महिलातर्फ सशस्त्रकी सरस्वती चौधरी र पुरुषतर्फ आर्मीका धनबहादुर भट्टको नाममा रह्यो। दुवैले 10-10 हजार पुरस्कार हात पारेका छन्। यता त्रिभुवन आर्मी क्लबलाई स्तब्ध पार्दै संकटाले सिमरा गोल्ड कपको उपाधि जितेको छ। संकटाले आज भएको फाइनलमा आर्मीलाई टाई ब्रेकरमा 4-2 गोलले पराजित गरेको हो।
निर्धारित र थप गरिएको समय 1-1 गोलको बराबरीमा सकिएपछि खेल टाई ब्रेकरमा पुगेको थियो। संकटाले आर्मीको 1-0 को अग्रता उल्ट्याएको थियो। दोस्रो हाफको 46औं मिनटमा बालकृष्ण श्रेष्ठले गोल गर्दै आर्मीले अग्रता लिएको थियो। तर 10 मिनट नबित्दै संकटाका अमित तामाङले बराबरी गोल फर्काए। निर्धारित समय 1-1 गोलको बराबरीमा सकिएपछि थप गरिएको 20 मिनटमा भने दुवै टिमले गोल गर्न सकेनन् र खेल टाई ब्रेकरमा गयो, जसमा संकटाले बाजी मार्यो। संकटाका राज पौडेल, अनिल गुरुङ, अमित र कुलदीप कार्कीले गोल गरे। आर्मीका लागि सन्तोष तामाङ र हिरण्य मगरले मात्र गोल गरेपछि आर्मी उपविजेता बन्यो। जितसँगै संकटाले 5 लाख र उपविजेता आर्मीले 2,50,000 रुपैयाँ पुरस्कार हात पारे। यो सिजन संकटाले आर्मीलाई तेस्रो पटक पराजित गरेको हो। अर्को एक खेलमा भने आर्मी विजयी भएको थियो।
दोस्रो प्रधान सेनापति खुला म्याराथनको उपाधि नेपाल पुलिस क्लबका भूमिराज राईले जितेका छन्। भूमिराजले उपाधि जित्ने क्रममा निर्धारित दूरी 2 घण्टा 24 मिनट 13 सेकेन्डमा पूरा गरेका थिए। करियरको यो उनको पाँचौं उपाधि हो। 2 घण्टा 24 मिनट 25 सेकेन्डमा दूरी पूरा गरेका त्रिभुवन आर्मी क्लबका कृष्ण बस्नेत दोस्रो र आर्मीकै राजन खत्री तेस्रो भएका छन्। भूमिराजले 1 लाख नगदसहित मोटरसाइकल पुरस्कार प्राप्त गर्दा दोस्रो भएका कृष्णले 50,000 र राजनले 25,000 रुपियाँ पाएका छन्। सैनिक मञ्च टुडी खेलबाट सुरु भएको दौड भद्रकाली, त्रिपुरेश्वर, माइतीघर, बानेश्वर, कोटेश्वर, सूर्यविनायक, जगाती, पेप्सीकोला, जडीबुटी, कोटेश्वर गौशाला, नारायण गोपाल चोक हुँदै पुनः सैनिक मञ्चमा आएर टुङ्गिएको थियो। हाफ म्याराथनको महिला र पुरुष दुवैतर्फ आर्मी क्लबले वर्चस्व जमाए। आर्मीका कल्याण बानियाले 1 घण्टा 11 मिनट 02 सेकेन्डमा दूरी पूरा गर्दै पुरुषतर्फको उपाधि जितेका थिए। 1 घण्टा 11 मिनट 05 सेकेन्डमा दूरी पूरा गरेका आर्मीका रामजी बस्नेतले दोस्रो तथा आर्मीकै राजकुमार विष्ट तेस्रो भए। प्रथम स्थान हासिल गरेका कल्याणले 25,000 रुपियाँ पुरस्कार पाए। यस्तै महिलातर्फ 1 घण्टा 20 मिनट 36 सेकेन्ड दूरी निकाल्दै विश्वरूपा बुढाले उपाधि जितेकी छिन्। उनले 25,000 नगद र स्कुटर पुरस्कार पाएकी छिन्। आर्मीकी सानो माया कार्की दोस्रो र सशस्त्र प्रहरीकी पुष्पा भण्डारीले तेस्रो भए। 10 किलोमिटर पुरुष दौडमा रोहन श्रेष्ठ र महिलातर्फ श्रुति कुँवर च्याम्पियन बनेका छन्। 5 किलोमिटर विद्यार्थी दौडको छात्रतर्फ विजेश्वरी हाई स्कुलकी सङ्गीता खड्का र पहिलो र छात्रतर्फ वीरेन्द्र सैनिकका सुरेश थापा मगरले उपाधि जितेका छन्। खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै सिभिल मलमा आयोजित क्लोज अफ लभ फेस्ट कार्यक्रमका केही साङ्गीतिक दृश्यहरू देखाउँदैछौँ। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।